सनराइज। हेलो सेवारो, नमस्ते, गुड मर्निङ। आज फेरि एकदमै अर्कै ठाउँमा छौँ हामी। अनि यो एकदम एकान्तको कुना पर कता हो कताको ठाउँबाट पनि तपाईँहरू सबैलाई सम्झिरहेको छु। सन्चै हुनुहुन्छ? आज पनि फेरि अर्कै टाइपको एक्सप्लोर हुँदैछ, हेरिदिनु होला, सपोर्ट साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मन परे पनि मन नपरे पनि कमेन्ट गरिदिनु होला है। हस्, हामी सनराइज हेर्न जाँदैछौँ। सन अलरेडी राइज गाइज, होइन, अलरेडी राइज। तर पनि अब हामी माथि डाँडैबाट एकपल्ट हेरिदिउँ न त, होइन। हुनु त जन्मेकोदेखि देखेको घाम हो, तर पनि आजको घाम चाहिँ एउटा महत्त्वपूर्ण छ। एउटा अलिकति सधैँ देखेको भन्दा अलिक फरकबाट देखिने खाले घाम परेको छ आज। यसमा मेरो बहिनी अनि मेरो भदैनी, मेरो ठुलो छोरा अनि सानो छोरा ज्वाइँ र मेरो अर्को भदै ज्वाइँ अर्कै कारमा छ। हेर्दै जानुहोस्, यहाँहरूलाई एकदम मनपर्ने रमाइलो रमाइलो चिजहरू देखाउने नै छु। फोटो खिच्नलाई यो के हो? यहाँ माथि त लामै छ, अब के खिचै भयो। अनि यो चाहिँ एकजना फोटो खिच्नेको चाहिँ एउटा टाइम टेबल राख्नुपर्ने, एकजना मान्छेलाई चाहिँ 5 मिनट म्याक्सिमम् त्यस्तो राख्नुपर्ने, अनि मात्रै हाम्रो पालो आउँछ, नत्र पालो आउँदैन है यहाँ चाहिँ। ल, तपाईँहरूलाई मैले जानकारी दिँदैछु, एकदम छिटो आउनुहोस्, क्यु लाग्नुहोस् है। यहाँ चाहिँ पालो आउनु आउनु आँटेको छ। अहिलेसम्म क्युमा बस्दा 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 फाइनली चाहिँ अब अलिअलि होला होला भन्ने आशावादी छु। यहाँ तल फोटो खिच्नु फाइनल ठाउँमा जानुभन्दा अगाडि यो तपाईँहरूले पढ्नु नबिर्सिनु होला। यसको मेन टाइटलै के लेखेको छ भने रेस्पेक्ट लेखेको छ, भनेपछि कुरा बुझियो। फाइनली हाम्रो पालो आयो, सबजना गयो। ल, यो ग्रिसको चाहिँ सान्टोरिनीको चाहिँ one of the famous place, यो चाहिँ वर्ल्डमै फेमस छ। अब बल्ल हाम्रो पालो आएको छ, अब हेरौँ है हाम्रो कस्तो हुँदो रहेछ। Finally we done our photo shoot. Thank you so much for your helping. अब चाहिँ यहाँ पालो आयो अरू साथीहरूको, किनभने यहाँ यो झोला बोकै गएछ। यहाँ चाहिँ बिहान हामी त 4 बजीदेखि लाइन बस्दा बल्ल पालो आएको छ, अरूको पालो कहिले आउँछ, आउँदैछ। Anyway, thank you for waiting. बल्ल बल्ल सकेकै। ए, यो ठाउँ कस्तो फिल हुन्छ भने ठमेलको कुना काप्चाहरू पनि उयो लाग्छ क्या, घरिघरि त्यसको झल्को लाग्छ। यहाँ त पालो आउँदैन, 4 बजी उठेर आयो भने खिच्यो फोटो, आयो पालो। 4 बजी उठेर यहाँ आएन भने दिनभरि सिद्रा सुकाई घाममा। त्यस कारणले के भन्छु म, खाजासाजा अलिअलि झोलामा पनि बोकेर, चियापानी पनि बोकेर, छिटो खाएर अनि तपाईँहरू यहाँनिर ब्लू ब्लू डोमको फोटो खिच्नु चाहिँ चाँडै नै आउनुहोस्। एका बिहान आयो भने फन्टास्टिक। अब आज फेरि अर्को ठाउँ जाँदैछौँ दिदीबहिनी। अब हेरौँ है त के के भेटाइन्छ, के के देखिन्छ। साथीहरू, आज फेरि यो एउटा देश त त्यही हो, ठाउँ त त्यही हो, अलिकति फरक फरक तरिकाले आएको छौँ। यहाँ पार्किङ रहेछ, यो पार्किङमा चाहिँ पे गर्नु सक्नुहुन्छ तपाईँहरूले। आउँदा आउँदा ऊ पर चाहिँ ढाँट छ के अरे, अनि त्यहाँनिर चाहिँ पे गरेको छौँ हामीले चाहिँ। 5 घन्टाको 10 युरो, 5 घन्टाको 10 युरो पार्क गरेको छु। ए नो नो नो, 5 घन्टाको 14 युरो एउटा कारको, एउटा कारको होइन,
गाह्रो छ नआउनु, नआउनु सान्टोरिनी, गाह्रो छ पार्किङमा।
एउटा कारको 14 पाउन्ड है। अनि त्यसदेखि बढी बस्यो भने
1 युरो,
1 युरो बढ्दै जाने होला सायद। जस पार्किङ छ यहाँ, तर पैसा छ भने पार्किङ रहेछ। हामी बिहानै आउँदा चाहिँ थिएन, अहिले चाहिँ छ। त्यस तपाईँहरूलाई इन्फर्मेसन। अन्त अब यहाँ मेरो भदैनी बहिनी ज्वाइँ मेरो छोरा सबैजना फेरि पनि अर्को दिनको सुरुवात भइसकेको छ। यसरी उकालो जाँदैछौँ। यो ढुङ्गाहरू सबै हेर्नुहोस् न, यो सबै भल्केनोबाट निस्केकै ढुङ्गाहरू जस्तो छ, टिक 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 परिरहेको। यहाँ निकै माथि आएको छौँ। यस्तो ठाउँमा यहाँ चाहिँ विन्ड मिलहरू पनि देखिरहेछौँ। के खतरा छ, निकै खतरा छ। पानीको बहाव निकै खतरा तरिकाले बगिरहेछ, कडा छ यो पानी, एकदम डार्क देखिएको छ अहिले। सान्टोरिनीको वरिपरि पानी निकै कडा छ। साथीहरू, सान्टोरिनीमा चाहिँ नर्मली चाहिँ ब्लू र व्हाइटको घर धेरै छ, तर यहाँ चाहिँ माटो माटो कलरको घरहरू पनि एक दुईवटा छ। असाध्यै रमाइलो, एकदम समुद्रको छाल, ठुलो बेग यहीँ नजिकै। तर यो समय असाध्यै गर्मी। हामी चाहिँ अहिले जुलाई एन्ड हुनु आँटेको छ, एकदम गर्मी जुलाई एन्ड हुनु आँटेको छ है साथीहरू। तपाईँहरू आउनुहुँदाखेरि समय, टाइम, मौसम सबै ख्याल गरेर आउनुहोला। असाध्यै सुन्दर अमेजिङ सिन छ यहाँबाट, अमेजिङ, एकदम सुन्दर। तर भनिदिएको छु साथीहरू, फेरि पनि भनिदिएको छु, असाध्यै गर्मी छ जुलाईको महिना। यो दिन चाहिँ चुज गर्नु चाहिँ, समय चाहिँ चुज गर्नु सक्नुपर्छ, कुन महिना कुन सिजन चुज गर्नु सक्नुपर्छ। सुन्दर, असाध्यै सुन्दर, तर गर्मी। कभी खुसी कभी गम, कभी लड़की कभी लड़का, बहुत अच्छा देखता है। यो हिँड्ने स्टेप छ, यी यता अनि यता, यी सबै स्टेप स्टेप छ। एकदम होसियार गरेर हिँड्नुहोस्, असाध्यै चिप्लो भएको छ क्या मान्छे धेरै हिँडेर। अनि यो घाममा भरा बिचरा
यता आइज।
Oh my goodness. Okay. गर्नु र साथीहरू, आबा युट्युब फ्यामिलीहरूलाई जम्मै जम्मै रमिता देखाउँ भनेर यसरी हिँड्दा छ, साह्रो रहेछ नि त हौ। तल छ समुद्र, त्यहाँ लाने रे, म त जानु सकेको छुइनँ। टोपी ओढाउँछ त्यत्तिकै, आबा उकालो माथि छ रे, नाराङ्लो नाराङ्लो नाराङ्लो। अनि टोपी ओढाएर तमासा हो, यसरी टोपी ओढाउँछ। अनि अब अनि भिडियो चाहिँ खिच्नु कि टोपी ठिक पक्रिनु कि साह्रो परेको छ। नाराङ्लो लु लाइक र सब्सक्राइब त गर्नुपर्छ है। हौ साह्रै पो दुःख पाइएको छ त। यी हेरौँ त लु, अब कहाँ हो कहाँ जङ्गल मङ्गल भनेर, अब खोला नाला, अब समुद्र, अब के अरे कता हो कता नि बा रे नारङ च्याङ्लो हो। यी के नि यस्तो कहाँ हो कहाँ, अब कालै छ समुद्र, कालै छ है, कालै छ है, कालै छ है, कालै छ है। साथीभाइ हो हिँड्नु साह्रो याको चाहिँ हुरुक्कै भएको छौँ। चिसो माछा कट कट खानु पाए हुन्थ्यो, माछा के अरे लाटे, यस्तो याद आयो ड्रिङ्कको है, क्या तिर्खा लाग्यो।
कहाँ पाउनु अब, यहाँ कुनामा बसिरहेको छु।
अब अझै जानु यहाँ हामी कति छ भने ए सर्लक्क यहाँ माथिसम्म जानु छ, पुग्छौँ होला। आज चाहिँ इभिनिङ एउटा बजारमा आएको छौँ। यो चाहिँ पुरै टुरिस्ट मात्रै छ यहाँ, नो इन्ट्री, कार भेहिकल्सहरू नो इन्ट्री रहेछ। सो राम्रो छ, चिल छ, कुल छ, हावा एकदम सुरुरु आएको छ, अलिक हाइटमा पनि छ, शीतल छ। तर पार्किङ यस्तो गाह्रो, सनसेट हेर्नु आएको, सनसेट हेर्नु आएको भ्याएन आज पनि हामीले, किनभने पार्किङमै 2 घन्टा लाग्यो। एकदम अगाडि नै आउनुहोस्, पार्क गर्नुहोस्, तल पार्किङ छ, फ्री पार्किङ। अनि त्यहाँदेखि चाहिँ बल्ल यहाँ खाने ठाउँ, सपिङ गर्ने ठाउँ सबै छ।
नत्र भने दुःख पाइन्छ है। पार्किङ अगाडि नै आउनुहोस् है, तपाईँहरू आउनुभयो भने चाहिँ पार्किङ फ्री छ। तर यहाँनिर चाहिँ के गर्नु र अब। यहाँनिर चाहिँ गहनाहरू पनि प्रायः सबै ब्लू कलरमा हुँदो रहेछ। अनि यी गहनाहरू सबै ब्लू कलरमा हुने रहेछ। र यो चाहिँ ब्लू कलर चाहिँ एक प्रकारले चाहिँ यो आकाश पनि निलोसँगै यो वरिपरि डोमहरू पनि निलो, अनि झन्डा पनि निलो। र निलो चाहिँ विशेष गरेर उनीहरूको संस्कृतिहरू जोडिने, उनीहरूको पहिचानहरू जोडिने। र यो ग्रिसको वरिपरि चाहिँ प्राय प्राय निलो गहरा समुद्रहरूसँग जोडिने भएकोले गर्दाखेरि पनि निलोलाई चाहिँ विशेष महत्त्व दिँदो रहेछ। र यसमा एउटा इभिल आई भन्ने पनि एउटा निलो एक प्रकारको चाबी झुन्डाउने गाडीको रिङहरू जस्तो हुँदो रहेछ इभिल आई। हो, त्यो पनि उनीहरूले चाहिँ विशेष महत्त्व दिँदो रहेछ। उनीहरूले चाहिँ एउटा रखेको रूपमा, नराम्रो चिजहरूसँग बचाउनेको रूपमा राख्दो रहेछ। जस्तै हाम्रो याक्थुङ, हाम्रो लिम्बूहरूले पनि सिलाम साक्मा भनेर राख्छौँ हामी। सिलाम साक्मा चाहिँ सिलाम साक्मा, मर्ने बाटोलाई चाहिँ थुन्ने भनेर चाहिँ हामी सिलाम साक्मा भनेर राख्छौँ। सायद त्यो सिमिलर हुनसक्छ उनीहरूको पनि, किनभने इभिल आई भनेर भन्छ उनीहरूले, होइन। यहाँ बोमा पनि त्यस्तै एउटा झल्केको छ। यिनीहरूलाई चाहिँ भन्दो रहेछ इभिल आई। यो चाहिँ एक प्रकारको एउटा रखेको रूप सोच सम्झिँदो रहेछ, एउटा रक्षा गर्ने चिज सम्झिँदो रहेछ। जसरी हामी याक्थुङको लिम्बूहरूले चाहिँ सिलाम चाकमालाई एकदम मान्छौँ हामी, ग्रिसहरूले पनि मान्दो रहेछ यसलाई। साथीहरू, धेरै धेरै धन्यवाद छ यहाँहरूले मलाई साथ, सपोर्ट, माया गरिदिनु भएकोमा। यसरी नै म सधैँ राम्रा राम्रा भिडियोहरू बनाउन सकौँ। फेरि पनि हाम्रो भेट हुने नै छ। आज म बेलायत फर्किँदैछु। बेलायतबाट यस्तै राम्रो राम्रो चिजहरू देखाउन सकौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, सधैँ सुख शान्ति समृद्धि भइरहोस्, बनिरहोस्। भगवान्सँग यही प्रार्थना गर्छु। सेवारो, नमस्ते।